काम गर्नका लागि हाम्रो चम्पा बुढाजी पनि हिजोदेखि हामी सँगै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
निकालेर समय उपलब्ध गराउनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब भने हामी समापन एकछिनमा गर्छौँ। त्योभन्दा पहिला एउटा क्लास छ, त्यसपछि हामी समापन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। Skills Development Training held on 8th and 9th of April 2025. We are confident that your dedicated participation in the training program will significantly enhance your skills, knowledge and abilities in driving performance and fostering growth within organization भनेर राखेका छौँ। तलपट्टि हाम्रो Deputy Mayor Jageshwar Devi Chaudhary, Tilottama Municipality, General Secretary Anita Sigdel, Blind Women Association Nepal भनेर राखेका छौँ। हुन्छ, यो।
संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण पदाधिकारी ज्यूहरू, विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरूको लागि यो 2 दिने नेतृत्व तथा सिप विकास तालिमको आयोजना भएको छ। सर्वप्रथम त यहाँहरू सबै उपस्थित हुनुभएको छ, नगरपालिकाको तर्फबाट हार्दिक स्वागत तथा धन्यवाद दिन चाहन्छु। भएका व्यक्तिहरूलाई पनि हामीले अब उहाँहरूको क्षमता अभिवृद्धिको लागि उहाँहरूलाई सिपको माध्यमबाट पनि अगाडि बढाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरूलाई अब सक्नेलाई चाहिँ हामीले उद्यमी बनाउनुपर्छ, उहाँहरूलाई व्यावसायिक रूपमा हामीले सपोर्ट गर्नुपर्छ ताकि उहाँहरूले आफ्नो जीविकोपार्जन निर्वाह गर्न सक्नुहोस् भनेर। र यो नेतृत्व विकास र यो सिप विकास तालिम भनेको तपाईँहरू आफू चाहिँ लिडरसिप गर्न सक्ने, बोल्न सक्ने, शारीरिक रूपमा अपाङ्गता भए पनि तपाईँहरूले चाहिँ लिडरसिप गर्न सक्ने, होइन, सिप सिकेर पनि केही न केही गरेर आफ्नो जीविकोपार्जन गर्नु भन्ने नै उद्देश्य हो। र विभिन्न किसिमका हामीले अब अपाङ्गता भएका व्यक्तिहरूलाई तालिमहरू दिने त्यो काम चाहिँ भइराखेको छ। र हाम्रै नगरपालिकामा विशेष गरेर हरेक प्रकारका अपाङ्गता भएका बच्चाहरूको लागि स्कुल विद्यालय चाहिँ यहीँ सञ्चालन भइराखेको छ। शब्दहरू, तर अहिले चाहिँ त्यो शब्दहरू सुधार भएको छ, त्यो सुधार भएको छ। यो पनि एउटा चाहिँ परिवर्तन हो भन्ने कुरा चाहिँ हामीलाई लागेको छ। त्यसले गर्दाखेरिमा यहाँहरू सबै तपाईँहरू सकभर आफ्नो शिक्षालाई अगाडि बढाउने, त्यसपछि सक्नेले सिप सिक्ने, इलम गर्ने, उद्यमी बन्ने र आफ्नो जीविकोपार्जन गर्न चाहिँ तपाईँहरू सक्नुपर्छ। हामीले देखिराखेका छौँ अपाङ्गता भएका व्यक्तिहरूले धेरै राम्रो चाहिँ उहाँसँग कला छ, प्रतिभा छ। त्यसले गर्दा तपाईँहरू पनि त्यसबाट पक्कै पनि उत्प्रेरणा चाहिँ पाउनुभएको छ भन्ने मलाई लागेको छ। र विशेष गरेर यो 2 दिन को तालिममा यहाँहरू उपस्थित हुनुभएको छ, पक्कै पनि धेरै कुराहरू तपाईँले सिक्नुभएको छ र यो सिकेको कुरा चाहिँ तपाईँहरूले व्यवहारमा लागू गर्नुहुनेछ अनि बल्ल यो तालिमको सफलता चाहिँ मानिनेछ। यो कुरामा चाहिँ ध्यान दिनुहोला। मैले यिनै कुराहरू राखेर यहाँहरू सम्पूर्णलाई हार्दिक यो तालिममा उपस्थित हुनुभएको छ, यो मौका पाउनुभएको छ, यसको लागि हार्दिक बधाई तथा शुभकामना दिएर मेरा भनाइ अन्त्य गर्दछु। धन्यवाद। हामीले त्यो एकजना त्यो जो टिचर हुनुहुन्छ उहाँको तलबहरू अनि त्यो सबै हामीले चाहिँ नगरपालिकाको तर्फबाट बेहोरेको अवस्था चाहिँ छ। त्यसले गर्दा हामी सबै तपाईँहरू अपाङ्गता भए पनि तपाईँहरू यहाँको नागरिक हो, नेपालको नेपाली हो, हाम्रो तिलोत्तमा नगरवासी हो। हामी सबैले तपाईँहरूलाई माया गर्नुपर्छ।
प्रगति प्रतिवेदन लगायत अन्य सूचनाहरू, अब कार्यालयको केही प्रोग्रेस रिपोर्ट बताउनु छ, केही गर्नु छ भने पनि त्यो पनि बैठक बस्नु पर्छ। कुनै लेनदेन गर्ने सम्बन्धी विषय बैठक बस्नु पनि पर्न सक्छ। विविध समस्या आए ती समस्याको समाधान गर्नु पर्यो सामूहिक रूपमा बसेर, त्यो पनि बैठक बस्नु पर्यो। यस।
को समापनको दिन हुन गइरहेको छ, समापन हुन गइरहेको छ र यस तालिममा।
नगरपालिकाबाट हामीलाई आर्थिक सहयोग भएको छ। आर्थिक सहयोग गर्नुहुने तिलोत्तमा नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो यो कार्यक्रमको लागि हाम्रो मोहन सरले धेरै सहयोग गर्नुभएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हाम्रो यस कार्यक्रमको लागि यो सहभागी हुन आउनुभएका सबैजनालाई आफ्नो व्यस्त समय, आफ्नो कष्टकर समयलाई थाती राख्दै हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएको छ र सबैजनालाई पनि धेरै धेरै धन्यवाद दिँदै र आफूले सिकेका, जानेका, बुझेका कुराहरू व्यवहारमा उतार्नुहोला र भोलिका दिनमा नेतृत्व कसरी गर्ने भन्ने कुराहरू चाहिँ तपाईँहरूले सिकिसक्नु भएको छ। यसलाई पनि मनन गर्दै आफ्नो मनन गर्दै रहनुहोला र भन्दै र हाम्रो यस कार्यक्रमको सुरुदेखि नै हाम्रो यो कार्यक्रम परिचालिका हाम्रो लक्ष्मी पाण्डेले धेरै दुःख गर्नुभएको छ यहाँसम्म ल्याउनलाई र हाम्रो लक्ष्मीलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु, किनकि उहाँले यस कार्यक्रम लगायत अन्य कार्यक्रममा पनि धेरै धेरै खटिरहनुहुन्छ। उहाँले आफ्नो ज्यान, आफ्नो स्वास्थ्य सबै कुराहरूलाई चाहिँ बिर्सेर हाम्रो लागि अपाङ्गताको क्षेत्रमा धेरै सहयोग गर्न अघि बढ्नु भएको छ।